नमस्ते गाइजहरू, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म यहाँ सङ्कटा मन्दिर दर्शन गर्न गएको। लगभग त्यहाँ चाहिँ म कति भने बिहानको 4:30 बजे पुगेको है। देख्न सक्नुहुन्छ लाइनमा छु है, एकदम कति धेरै लाइन के यो। अनि धेरैभन्दा धेरै लाइन बस्दा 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 9 घन्टा लाइन बसिसकेपछि बल्ल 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 दर्शन गर्न पाइयो सङ्कटा
गाइजहरू देख्न सक्नुहुन्छ, अब चाहिँ सरकारले सङ्कटा मन्दिरको लागि भक्तजनहरू सबै पूजा गर्ने मान्छेहरूको लाइनहरू हो यो चाहिँ भिडभाड देख्न सक्नुहुन्छ।
को। त्यस पछाडि अनि देख्न सक्नुहुन्छ अँध्यारै छ, सबै अँध्यारै छ होइन, अँध्यारै छ हल्का। अब ती देख्न सक्नुहुन्छ। अनि मैले
भिड त्यति
चाहिँ अब यो सबै भिडियो बनाऊँ भनेर हल्का भिडियो बनाएको।
सक्नुहुन्छ,
लगभग चाहिँ यो 2-3 किलोमिटर पछि चाहिँ पुगेको थिएँ 4:30 बजे मेरो बाइक र म
लाइन भिडभाड देख्न सक्नुहुन्छ। कुनाले यस्तो लाइन गरेको
2-3 किलोमिटर जस्तो होला पछि लाइन, त्यति लामो लाइन 4:30 बजे पनि। अनि यसरी बसिराखेको है पालै पालो। अब देख्न सक्नुहुन्छ जाडो उस्तै उस्तै होइन, यस्तो गाह्रो छ कि जिन्दगी भनेर भनौँ। अनि त्यहाँदेखि देख्न सक्नुहुन्छ हामी चाहिँ एकदम लाइनमा, म मात्रै होइन धेरै मान्छेहरू धेरैजना देख्न सक्नुहुन्छ, पुरा क्यु सङ्कटा मन्दिरको दर्शन गर्नलाई पनि। अनि यति भिडभाड हुँदो रहेछ।
यो चाहिँ पनि
म फर्स्ट टाइम यति लामो क्युमा लाइनमा बसेको थिएँ, नभएदेखि म यसरी बसेको थिइनँ।
धेरै टाढासम्म छ। फुल
4:30 बजे जाँदाखेरि छिटो दर्शन गर्न पाइन्छ होला भनेको 9:30 बजे बिहानको, फेरि 9:30 बजे बल्ल बल्ल दर्शन गर्न पाइयो। देख्न सक्नुहुन्छ यता सबै मैले अब तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। हेर्न सक्नुहुन्छ एकदमै म घरिघरि चाहिँ बोर लागेर लाइन छोडेर यो चाहिँ मेरो लाइन है भनेर चाहिँ अनि म हिँडिरहेको अवस्था छ होइन, देख्न सक्नुहुन्छ भने।
सक्नुहुन्छ कति छ लाइन त
अनि घरिघरि त अब यस्तो गाडीहरू पनि चेक गर्नु पऱ्यो भनेर गाडीहरू पनि चेक गरेर अनि बोर भएर लाइन हेर्नुहोस् त क्यु कति छ कति छ है, के भन्नु, जिन्दगी यस्तै छ। देख्न सक्नुहुन्छ सबैजना आफ्नै लाइनमा बिजी, जाडो छ उस्तै। मैले त हेलमेटै खोलेको छुइनँ जाडो भएर होइन, हेलमेट लगाएर चाहिँ टक्कसँगले त्यो तातो हुन्छ हेलमेट, हेलमेटै खोलेको छुइनँ मैले त। देख्न सक्नुहुन्छ त ओ my God कति धेरै छ। चाहिँ हल्का उज्यालो भएको अवस्था छ होइन।
दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका वडा नम्बर 3 घर भई हाल दुवै मृगौला फेल भएको हुँदा वनस्थली नेसनल हेल्थ केयरमा डायलासिस गराइरहेको छु।
गाइसहरू, यो चाहिँ मन्दिर गएको देख्न सक्नुहुन्छ। यातायात पनि प्रब्लम, गाडी पनि प्रब्लम,
मेरो घरको आर्थिक अवस्था निकै नै कमजोर
बाटो पनि प्रब्लम,
छ
भएको हुँदा हजुरहरूसँग सानो
लाइन पनि प्रब्लम
होइन।
सहयोगका लागि यहाँ आएको छु।
देख्न सक्नुहुन्छ।
हजुरहरूको सानो सहयोगले मेरो जीवन बच्न सक्छ।
लाइन देख्न सक्नुहुन्छ
सबै
2 घन्टा जति बसी, 2 घन्टा होइन 3 घन्टा, 3.5 घन्टा भइसक्यो बसेको।
चाहिँ यसो गाडी कति धेरै छ, कति रहेछ
अहिले नै म त छु मेरो वाइफ बसिरहेको छ।
मन्दिरको देखाएको हो। हल्का बिस्तारै बिस्तारै मेरो लाइन त उहाँ कहाँ छ है, धेरै छ, ठुलो छ, देख्न सक्नुहुन्छ।
सक्नुहुन्छ लाइन त कति छ।
रहेछ। भिडभरि चाहिँ हामी यस्तो मन्दिरको दर्शन गर्न कति छ जाडोमा पनि होइन। म चाहिँ कस्तो सोचेको थिएँ भने आज चाहिँ म फर्स्ट भनेर चाहिँ 4:30 बजे नै आइपुग्ने यहाँ भनेर चाहिँ 4:30 बजे त अहिले छोटो दिनमा त अँध्यारो हुन्छ नि त। हो सोचेर गएको त बाफ्रे बाफ्रे, गाडी पार्किङ गर्ने ठाउँ नपाएको, कोही त्यहाँदेखि त त्यहाँ होला त्यहाँ होला लाइन भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै त 3 किलोमिटर पछाडि पो पुगेँ। आमामा, त्यहाँदेखि लाइन बस्यो, अब दर्शनहरू त गर्नु पर्यो, त्यसरी नै लाइन बसेर। अनि त्यहाँदेखि घरि बोर हुन्छ घरि के हुन्छ है। अनि म पनि या भनेर अनि घरिघरि चाहिँ बोर भएर चाहिँ उतापट्टि गएर त्यो पुलमाथिबाट चाहिँ म चाहिँ के कम भनेर नि पुलमाथिबाट चाहिँ पनि भिडियोहरू बनाउनु थालेँ। देख्न सक्नुहुन्छ है, जाममै बनाइहालेँ। उतापट्टि अब लगभग लगभग 9 बज्न लागेको अवस्था हो यो, देख्न सक्नुहुन्छ गाडीको जामहरू होइन। टिकटहरू पनि सबै पकाउनु सबै सबै देखिराख्नु भएको छ होइन। यस्तो छ भनेर अनि म पनि अब फेरि आफ्नो चाहिँ घुमाउँछु भनेर अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ यसरी यता मम्मीहरू पनि यसरी आइरहेको छ भने म पनि के कम भनेर छिटो छिटो गरेर फास्ट गरिदिइहालेँ।
6 घन्टा लाइनमा बस्नुभन्दा दुःख लागेर यो।
अब फेरि मेरो पुग्न लाग्यो, म चाहिँ यहाँ नजिक देख्न सक्नुहुन्छ यहाँ शङ्करको मन्दिर देखिसकियो। अब चाहिँ म यहाँ पुगिसकेँ। यहाँ पुगिसकेपछि पनि कता अब कता सिधै पो पुगिन्छ होला भनेर चाहिँ आशा गरेको त यतापट्टि, त्यहाँदेखि पनि यस्तो घुम्नुपर्ने रहेछ। हेर्नुहोस् है, यतापट्टि घुमेँ अनि यतापट्टि घुमिसकेपछि पनि अनि यस्तो ती सबैजना आफ्नै लाइनमा छ। मेरो वाइफ चाहिँ लाइनमा बस्न नसकेर घाम ताप्न जान्छु भनेर घाम ताप्नु पठाइराखेको छु भनेदेखि अनि त्यहाँदेखि ती यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ के भन्ने हुन्छ भनेदेखि त्यहाँको चाहिँ कान्चिरा बाबालाई अरे सबैले चाहिँ यो हेर्नु त ट्रकको ट्रक यति यति त्यो क्या दानहरू गर्ने त्यो नुनहरू अनि के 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 जातिहरू त्यो हुँदो रहेछ कि त्यहीँ पोका किन्न पाइँदो रहेछ। अनि त्यो कान्चिरा बाबालाई चाहिँ यो दान दिएपछि चाहिँ यहाँको सङ्कट हरण हुन्छ भनेदेखि हेर्नु त ट्रकका ट्रक बोराको बोरा हेर्नुहोस्, त्यो कान्चिरा बाबालाई दान दिएकोहरू ल कति हो कति ल यिनीहरू हो यी बेच्न राखेको यही एक एक पोका किन्ने अनि दान दिने यस्तो रहेछ त्यहाँ। अनि कान्चिरा बाबाको त अनि त्यहाँ त एक दिनमा त तपाईँको कमाइ त कति हुँदो रहेछ भने एक ट्रकै हुँदो रहेछ क्या एउटा कान्चिरा बाबा भन्ने जोगी, कान्चिरा जोगी अरे। अनि यसो हेरेँ आमामामामा, अनि टिकासिका यसो गरिदिँदो रहेछ। अनि टक्कसँगले अनि मैले पनि अब चाहिँ भिडियो बनाउँछु है यो चाहिँ भनेर अनि बनाएरै छाडेँ। देख्न सक्नुहुन्छ भने अझै पनि म पुगेको छुइनँ होइन। त्यहाँ नजिक अब परेवाहरू उयोहरू छ, त्यहाँ परेवाहरूलाई चारो सारो दिने कुराहरू आउँछ होइन। यहाँ अब धेरै कुराहरू आउँदो रहेछ त्यहाँ। अनि त्यही देख्न सक्नुहुन्छ यो चाहिँ यो लाइनबाटै मैले चाहिँ खिचेको हो होइन। अनि त्यहाँदेखि मैले पनि त्यहाँ बोकिराखेको छु है, बोकी नै राखेको छु। मेरो वाइफलाई चाहिँ भिडियो बनाइदेऊ है भनेर म उतापट्टि त्यो लाइनमा बसिराखेको अवस्था छ भनेदेखि अनि देख्न सक्नुहुन्छ। अनि ती अब बल्ल बल्ल पुग्न लाग्यो। पुगिसकेपछि फेरि हामी त अब घर फर्किनु पऱ्यो। दर्शन त बल्ल बल्ल गरियो है। कान्चिरा जोगीलाई अनि दान दक्षिणाहरू पनि दिइयो है। अनि त्यहाँदेखि देख्न सक्नुहुन्छ अनि उतापट्टि ती अब त्यो बत्ती बाल्नेको भिड, त्यहाँदेखि पनि यस्तो घुम्नुपर्ने, त्यो ठाउँमा चाहिँ पुग्नुपर्ने, परेवाहरू चारो खाछन्, उयो गरेको छ होइन।
काम भएको भिडियो बनाइदियो।
हामी चाहिँ दर्शन गरेर अब कतिखेर भनेर अनि बल्ल बल्ल दर्शन गरेँ है। मेरो वाइफ हेर्नुहोस्, दर्शन गर्ने पुग्न लाग्दाखेरि मेरो वाइफ यहाँ बसेर है गलेर होइन। अनि त्यहाँदेखि त्यो देख्न सक्नुहुन्छ बाहुनको बाजेहरू ज्योतिषीहरू पनि सबै त्यहाँ पाइँदो रहेछ है। कसैले केही गरिरहेछ, कसैले केही गरिराख्नु भएको छ भनेदेखि यतापट्टि हाम्रो अब पुगेकै छैन, हामी त पुग्नु पर्यो। अब बल्ल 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 पुगेर चाहिँ कृपया जुत्ता चप्पल यहाँ फुकालिदिनु होला भनेर चाहिँ त्यहाँ हामीले झप्प जुत्ता चप्पल फुकालेर चाहिँ उता हिँड्यौँ। अनि उता हिँडिसकेपछि अब फेरि ऊ परको कुना पुगेर चाहिँ फर्केर घुमेर यहाँ दर्शन गर्न आउनुपर्ने। अनि चाहिँ अब के काम भनेर हामी अब यत्रो त उ गरिसक्यौँ भनेर 9:30 हुन लागिसकेको छ है, 4:30देखि भनेपछि कति घन्टा भयो तपाईँहरू आफै नै सोच्नुहोस् है। 4:30 भनेपछि 5:30 1, 6:30 2, 7:30 3, 8:30 4, 9:30 5 होइन, 9:30मा त होइन, 1 बजे जस्तो लागेको थियो। हो, 1 बजेसम्म लाइन बसेको जस्तो लागिरहेछ मलाई होइन। 1:30सम्म लाइन बसेको, 9 घन्टा भनेपछि त पुगेन। अनि 10:30 6, 11:30 7, 12:30 8, 1:30, 9 घन्टा, 1:30 बजेसम्म, माफ गरिदिनु होला, 1:30 बजेसम्म। अनि हामी चाहिँ दर्शन गर्नलाई कुर्दा कुर्दा यी अब चाहिँ पुग्यो, यी ढोकामा पुग्यो। यी सामानहरू अब यी यहाँ चाहिँ अब उहरू पूजाको सामानहरू लिएर चाहिँ हामी चाहिँ जाँदै गरेको अवस्था। अब भित्र अब क्यामेरा पनि लुकाएर लानुपर्ने हुन्छ है। अनि मैले चाहिँ अब यहाँ चाहिँ पाइँदैन है भन्छ कि भन्दै डरले खिच्दै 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 गएँ। अनि त्यहाँ माथि अब देख्न सक्नुहुन्छ, यहाँबाट पनि एक स्टेप माथि चढ्नु पऱ्यो। मन्दिरमा त पसिसक्यो होइन, मन्दिरमा पसिसक्यो। अब यो चाहिँ मभन्दा अगाडिको लाइन हो भनेदेखि अनि अब यहाँदेखि चाहिँ पस्नुपर्ने रहेछ। यी मेरो वाइफले चाहिँ त्यो पूजाको सामान लिइसकेर पसिसक्यो भने मैले अब क्यामेरा बन्द गर्नुपर्ने अवस्था आयो। किन भन्दा त्यहाँ माथि त अब क्यामेरा बन्द गर्नु भनेर चाहिँ अब फोटो खिच्नु पाइँदैन भनेर अनि म पनि अनि के गरौँ भनेर अनि फोटो सोटो बन्द गरेर अनि त्यहाँदेखि दर्शन गरेर बाहिर निस्क्यौँ।
यो ब्राह्मणहरू
अब चाहिँ ढुक्क भयो। मेरो वाइफले पनि उता मेरो वाइफ चाहिँ ज्याकेट लगाएर उता हिँडिरहेको अवस्था छ भने म पनि भिडियो गर्दै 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 अब 1:30 भयो। अनि त्यहाँदेखि घरदेखि के कस्तो हुँदो रहेछ भनेर चाहिँ कान्तिरा
नाङ्लोमा पो ल्याउनु पर्ने रहेछ।
त्यो नाङ्लामा अब
बाबाको चाहिँ त्यहाँ गएर दान गर्नुपर्छ भन्ने कुरा आयो।
हाम्रो चाहिँ खोइ अँ तपाईँले नाङ्लोमा नाङ्लो कहाँ पाउँदो रहेछ?
त्यसपछि अनि मेरो वाइफको पछि पछि लाग्दै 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 ती दानहरू
पर्दैन नाङ्लो
अनि फेरि करायो भने नि त
सबैले रेडी गर्दैछ है
त्यहाँबाट
माथिको पो हुन्छ।
नाङ्लोमा उमा। अनि म पनि चाहिँ अब भिडियो बनाउँछु भनेर अनि
कराए। त्यहाँबाट हामीले चाहिँ दान गऱ्यौँ र अनि मेरो
उनीहरूलाई नै दिनु पर्ने हो क्या।
मेरो श्रीमतीको वाइफको पछि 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 गएँ।
सबै सकियो दानसुन गरेर। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई?
गइसकेपछि अनि त्यहाँ अब लाइन त्यहाँ पनि दान गर्नु।